गाइस ह्याप्पी तिज है। आज चाहिँ तिज हो होइन, एकदम केटीको महान चाड भन्छ होइन तिजलाई। केटाको त के भन्नु, उयो डुल्ने घुम्ने हो, तिज आउँछ डुल्ने भन्ने आउँछ होइन। के गर्नु, आज चाहिँ तिज हो, यसो लाएर घुमिन्छ मजासँग, नाच साच हेर्न जाने। घरकै यहाँ बसिरहेको छ ढोका मेरो, अब यहाँबाट बसेर उठेर फेरि यहाँ कहाँ जाने, अब गइन्छ है बिस्तारै। के बाइक गरिरहेको छ? एफजेड बाइक हिरो।
यस्तो भए मान्नु न मान्नु।
हामी चाहिँ यसो लाएर दुइटा आशिष र म चाहिँ यो बाइकमा छौँ। महाराज चाहिँ एक्लै हुनुहुन्छ, यो जग्गा आउँछ।
उहाँले मान्नु न आज।
आज चाहिँ तिज विशेष छैन, आज पुरै रमाइलो हुन्छ तिजमा, एकदम बिन्दास तरिकाले डुल्ने भन्ने हो, कस्तो हुन्छ हेरौँ।
विशेष कार्यक्रम।
हजुर, यस्तो थाहा
हँ? हामी चाहिँ पुरै यो सेरी गाउँदेखि तलतिर जान लाग्यो मजासँग होइन। जनक भाइले बाइक चलाइरहन्, हामी चाहिँ पछि बसिरह हो।
धेरै दिनपछि भेट्छ दाइसँग आजको।
अनि भाइहरूले गन्दैन नजर के गर्ने, एकदम
ए दाइ त्यसले त भन्छ
पुरै बिन्दास। कसरी चुप छ पुरै
दाइ यार लाइसेन्स अरे।
भाइलाई यस्तो छ।
कहिलेसम्म पुग्ने हो?
त्यो उतै मेरो उता हो कि 45 मिनट भने हामीलाई त्यत्रो केही लाग्दैन क्या, नजिकै हो कि मेरो गाउँमा। यहाँदेखि त अब गिलबाङ आइपुग्यो, गिलबाङमा त उता अरे।
तिनीहरू लगाएर हामी चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो राजा यहाँ आउनुहुन्छ सरै बाइकमा चलाइरहनु भएको एक्लै। यहाँ चाहिँ पुरै यो छिन्खेत हो, दामी छ है, यहाँ टक्क लगाएर छिन्खेत बजार। यहाँ हामी चाहिँ यहाँ यस्तो लगाएर के लाज भन्नुभयो यार हुनुहुन्छ यसो यी ह्यान्डसम भएर हिँड्नु भयो।
यो लादो पनि त खाइ त यार, खोल्ट्या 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 गर्छ त उहाँहरू नि।
यी आज राजाको बाइक फेरि एकदम झकास भएर आयो। 25,000 खर्च गरे पनि खर्च गरेर चाहिँ के किन भन्नु अरे, यस्तै हाम्रो खर्च गरेर चाहिँ कति हुन्थ्यो होला। हामी चाहिँ यो छिन्खेतको काखभन्दा माथि सानो बेरीको ढिङमा माथि छौँ हामी होइन।
अब यहाँदेखि अब छिन्खेतदेखि फेरि रिटर्न हुने होइन, रिटर्न भएन फेरि घोर्कानी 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 रुकुमकोट साग हुँदै कता हुन्छ गाइसहरू।
कहाँ हुन्छ, कहाँ हुन्छ है आज? ल
हाम्रो राजा उता छ नि, यो राजा यता।
भिडियो सिडियो बनाइरहन्। एक झरना एकदम कस्तो बगिरह। यहाँ चाहिँ फोटो सोटो खिच्ने
देखाउने अब हामीलाई देखाउनु पर्छ, यही म भाइरल हुन्छ।
उसँग हामी चाहिँ यता हो। चलाएर हाम्रो आशिषले फोटो खिच्दै हुनुहुन्छ झरनाको।
ए यहाँ चाहिँ यस्तो झरना छ है, बबाल छ होइन, पुरा छ क्या।
यो चाहिँ नेपालको ठुलो झरना हो। ल जाऊ कता, ल यता राजाहरू बाइक राइडरहरू जाउँ। अवस्था यस्तो छ, हामी यसरी हिँडिरहेको फेरि के गर्नु, बाटो हुँदै पुरै स्याल ढुङ्गा हुँदै स्यालपाक हुँदै छिङ हुँदै हामी चाहिँ यहाँ धपे पुगिसकेका छौँ।
लापत्ता।
हाम्रो यात्रा जारी छ, तिज लागिरह, फ्रेस छ जिन्दगी, फेरि एकदम फ्रेसमा हिँडिन्छ। कहिले होइन यस्तो बिस्तारै होइन भन्ने के छ। यहाँ चाहिँ रुकुमकोट देखिरह, यसो पार देखिरह नि यो रुकुमकोट हो। हामी चाहिँ यहाँ हो। एउटी केटी लास्ट मन पऱ्यो मलाई, त्यो चाहिँ चाहियो है।
समीक्षा के अरे
समीक्षा पुन स्यालबागको, त्यो चाहिँ मलाई चाहियो है।
सेलपाकको।
मायालाई छैन मैले त्यो मन बरु छोड्यो कि कसैले, झ्यालैमा होइन घरमा बस्यो जुरेले, पिपलुमा मैना त्यो दिलमा मलाई आउँछ कि छैन। सानो फेरि त्यो अघि भेटेको थियो केटीले पनि के हो क्या
कसम को केटीले?
हामी चाहिँ यो खोलो तरेर आइसकेका छौँ होइन, यहाँ बसिरह हामी। यिनी यहाँ छन्। अब यिनीहरूको राजाहरूको बाघ आउँदैछ है, कसरी आउँछ हेरौँ। कति ढिलो गरेर खाने, यिनीहरूको स्पिडै कम छ। सरर पानीको माथि तिमीलाई भेट्ने चाहना।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, त्यो ठाउँमा बत्ती बाल्नै पर्दैन। सरर भागौला खेल्ने बिस्तारै हिँड क्या, बिस्तारै हिँड पागल। ओइ हालत यस्तो छ। यो सानो बेरी यहाँ चाहिँ डक्क लगाएर यहाँ चाहिँ पोखरा, हामी चाहिँ यहाँ दुई भाइ यहाँ पुग्यौँ। दामीसँग यत्रो आज कठिन छ, तर नाचो कस्तो हुन्छ हेरौँ होइन। ए मान्छे झारेर ल्याउँछ यो पागलले, यसरी घुरेर हुन्छ, यस्तो हुन्छ, यो यसरी हिँडाल्छ, यसो यसरी हिँडाएर यो हामी चाहिँ यसरी हिँडायौँ दामीसँग। यहाँ चाहिँ जानु जाने
जाने त जाने त गैरा पारी सुन्तलाको
हाम्रो चाहिँ जनक यात्रा गरेर नि, यो चाहिँ पोखराको गाउँ है, यता चाहिँ पोखरा, यता चाहिँ लागिम, यो लागिम, यो लागिम,
हाम्रो टोपर गाने
लाग्यौँ चाहिँ जाने।
लागिम हामी जाम्ला त्यहाँ जाने पनि जाम्ला। यी यहाँ हाम्रो आशिष मामाजी र हाम्रो मनिष दाई यहाँ हुनुहुन्छ।
मायाको सहारामा
म चाहिँ यहाँ छु, म यहाँ छु।
म चाहिँ यहाँ छु। हाम्रो देखा क्या, खाएको पनि छु।
हामी चाहिँ आज यसो भ्रमण घुमिरहेछौँ है, भ्रमण घुमिरहेछौँ।
साथी देखा क्या, साथी देखा न। हामी चाहिँ भ्रमण घुमिरहेछौँ गाइजहरू।
हाम्रो चाहिँ यो पहिलो जीवनमा पहिलोचोटि,
उहाँ चाहिँ हाम्रो यसो मामा आए।
फर्स्ट टाइम यो ठाउँ यार,
जीवनमा पहिलोचोटि,
यस्तै चाहिँ आज हामी चाहिँ आज कहाँ गरे यो ठाउँ
फर्स्ट टाइम यो ठाउँ।
फर्स्ट टाइम गोदामकोट,
के अरे, यो ठाउँ के अरे गोदामकोट।
गोदामकोट होइन पागल, के अरे ऊ स्याल्पा होइन क्या, सानचौर,
स्यालपाक,
दादा यो के ठाउँ गरे?
सानचौर, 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 सानचौर,
सानचौर हो क्या।
सानचौर। आज हामी चाहिँ सानचौरको यसो तिजको माहौल हेर्दै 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 हाम्रो राजा उता छन्, खानपिन खुवाउँदैछ राजाले।
सानचौर आहाम सानचौर। यी हाम्रा चाहिँ यो राजा भाइजान, ऊ यो पोखरा यता टिकेर जनक भाइ यता टिकाउँ लाग्यौँ नि हो पिपल यता।
लाग्यौँ पिपले तल
पिपल यता
रुकुमकोट कता त?
मलाई चाहिँ यहीँबाट बिहा गर्ने मन छ।
माथि
ए त्यही ठाउँबाट बिहान रे पागल टोकाले।
नै, यहाँबाट त म गर्दैन फेरि।
यहाँबाट
किन बुढा?
यहाँबाट लाल भालु ठाउँको
नरे यार। बिएलबीका राजा हुनुहुन्छ यहाँ, एकदम मजासँग बस्नुभएको छ। हामीलाई स्वागत गर्नुभयो। यी हुनुहुन्छ यहाँ गुवाचो, ए यहाँ ए बरान्दाले यहाँ मोबाइल चलाइरहन्। यहाँ चाहिँ ए टिकटक लाइभमा हामी चाहिँ यसो लाएर यो बिएलबीको आज खानासाना खाएर हुन्छ यात्रा रुकुम खलङ्गातिर गयो है।
बाबाले खुवाएको तेरिया मखाने तेरियामा डाँका पक।
यसो लाएर हामी यहाँ बसेर आज दामीसँग बिएलबी होटलमा।
बिएलबी होटलमा अहिलेसम्म भोकै राखेको छ, होटलमा भन्छ उहाँले।
यहाँ चाहिँ टिकटक लाइभ बस्नु भएको छ आज सर।
होटलमा बस्नाले अहिलेसम्म खाना खाएन। नबेच्ने के बिन्दास टाउको दुखेको।
हामी चाहिँ बिन्दासमा बस्दै ए कपाल पनि आइरहेको छ ह्यान्डसम भएर।
अहिले त फोटो फेर्ला।
भलकको यहाँ राजालाई सिकाउने भलक कसरी बनाउँछ भन्ने। ए
यसलाई के भन्छ रे, भाइरल भयो नि त यो होइन।
के भाइरल भयो, जिन्दगीमा भाइरल नहुन सके भन्नु मलाई भाइरल भन्नु हुन्छ।
कतिको त गयो नि त नि भ्युज त।
2 मिलियनको राजा म, 2 मिलियनको।
2 मिलियन भ्युज गयो हो र?
अँ 2 मिलियन टिकटकमा।
केमा गयो 2 मिलियन भ्युज? आफ्नो गाछ पनि भन्नुभयो, अर्कामा त्यस्तोमा गएन हुन्छ।
आफ्नोमा त अर्कामा
त्यो बल्ल त्यो अरू भोलिबल हाल्यो भने भोलि पनि त्यसपछि अरू त्यो बच्चाहरू थियो नि, त्यो हालेको थियो।
बलुनलाई मैले गर्दा पत्रकार आयो नि।
कहिलेकाहीँ तैँले गर्दा आउँछ नि पत्रकार।
गर्दा हुन्छ।
त्यसले गर्दा
हेलो, गुड मर्निङ Rukumkot.
Good morning Rukumkot. हामी चाहिँ गाइजहरू
हामी चाहिँ बिएलबी होटलमा हाम्रा राजा भेटुनमा आयो, गेस्ट हाउस।
बिएलबी होटल अनि एक बिएलबी युनिक गेस्ट हाउस होइन।
हाम्रा
अनि अहिले त देखो देख
सबैलाई स्वागत छ।
यस्तै छ यहाँ सबलाई सब आउनु होला रुकुमकोट
सबैजना आउनु होला,
राम्रोसँग पुरै होटल
छिरेपछि पुरै होटल देखाए यस्तो।
होटल भिजिट गर्नु होला, भिजिट। आज चाहिँ सिन पनि राम्रो गरिरह अनि दामीसँग।
मौका दिनुहोस्।
आज हाम्रो सरले के के खुवाउनुहुन्छ हामीलाई यसो बिएलबीमा
कमेन्ट गर्दै गर्छौँ भन्न अहिले
गर्दै ल कुराकानी गर्दै गर्छौँ।
कुराकानी गर्दै
खाना
खानुहुन्छ।
कस्तो छ खाना?
शाकाहारी हो नि, मासु सासु पच्दैन।
शाकाहारी हो, भेज खान्छौँ, मासु पच्दैन हामीलाई। अनि काला तारा राम्रोसँग
खानेकुरो पनि नसक्ने भयो के मान्छे।
खाना खाने होला सब कस्तो बसिरहेको छ यार, राम्रोसँग बसाउनु यार। कालो मासु।
नबिग्रिनु मलाई सानो थियो भन्दा
हेलो राजाहरू, के भयो
सानो
के धेरै सानो त धेरै पछाडि उता भन्दा त
हिजोको यात्राले भयो कि के भयो यस्तो?
तिमी पहिला सानो थियो त, सानो थियो त,
हँ, के भएको यो?
के अरे
सानो थियो त पहिला
के भएको यो?
के
त्यो हामी चाहिँ पुरै छतमा बसेर रिल्याक्स पारामा आज दामीसँग।
बोर्डिङ पढ्दाखेरि के बोर्डिङ पढ्दाखेरि चिन्थेँ होला है, बोर्डिङ पढ्थ्यो
ऊ उहाँ सर त कपडा सपडा सुकाइन।
के अरे
ओहो
मजालाई बढी मजा नै पहिले हो हामी चिन्लाएको पहिला घोरटी बसायो
के
माउल बजार नि
होइन, ए
खिमा भयो, खिमा हुँदैन यार। तिम्रो अन्दाजी थियो क्या
तर त्यो के भन्छ नि माथि कोप्च्या दुई बेला दुई बेला खान्थ्यो भने बेसरी स्कुललाई तामेर त
तिमी दुइटा त अब यो स्कुल भनेमा कालो दुइटा, दुइटा त हो नानै नानै
सब प्यालो होस् अनि
नै क्या, दुइटा त अर्को यार अद्दरी ठेरो र श्यामा गिचा भनेपछि त दुइटा खानु त ल।
त्यो पियानो ल आइज
मलाई नानै मलाई के
अहिले धुनु पर्छ है त। ल उता त्यो हुन्छ है दाजु,
स्याबाङको भिमिएर
उता त्यो घर।
कमलताल, हामी चाहिँ आज कमलताल घुमघाम गरेर हो केटाहरूसँग पुरै रमाइलोमा।
हजुर
यसै अनि के भन्न चाहनुहुन्छ,
के भन्नु चाहनुहुन्छ भन्नु सोध्दै त भन्न चाहन्छु।
केही भन्न चाहन्छु भने भन्नुहोस् है साथीहरू।
यस्तो कस्तो भइरह, एकदम रमाइलो भइरह होइन? फुल पनि दामीसँग फुल्या रहेछ होइन, कमलको फुल।
फुल होइन, एउटा रस र दीर्घ फुल हुन्छ, कुन फुल हो आफै थाहा हुन्न।
यस्तो त्यो फुल टिप्न मन लाग्छ यार, कसरी टिप्ने होला? टिप्दिउँ न एउटा फुल भन कि केटीले।
कमल तालको छेउमा
छेउमा रुकुमकोट म काठमाडौँ
लु त्यहाँ माथि जाउँ न त, त्यहाँ पारी त बस्यो
ठन्डो मायालु
मायालु।
दामी दामी पिपलको रुखमा।
रुकुमकोट।
हामीलाई तिमीहरूको तल खानुभयो।
तिम्रो ग्यालेरीमा गएर ती पारी आउँछन्।
यहाँ चाहिँ केटीहरू यस्तो गरेर खानु
हामी यो दामी दामी
गइया
दामीसँग। यो चाहिँ मन्दिर हो दामीसँग। एउटा फुल चाहिँ टिप्ने भने
एउटा फुल टिप्देऊ न,
एउटा फुल टिप्देऊ न
जय सिमलो जय सिमलो ताना।
एउटा फुल टिप्देऊ न साथी।
साथीहरू, फुल टिप्देऊ न। यहाँ चाहिँ क्या हिरोनी छिनारिन हो लास्टै फिदा भइदिएर आयो भन्ने क्या।
देखा नै देखिरहेको थियो यसो सानो सानो नानी हो भन्दा
हुँदैछु रमाइलो बेलैमा
तिमी गयौ अर्कैको
अर्कैको डोलीमा, शिला तिमी मन पर्यो मनैमा रुकुमकोट
रुकुमकोटमा आएर हामी गर्दैछौँ नि रमाइलो धेरै नि, पानको पात मै सम्झिन्छु तिमीलाई दिनको रात भन्नु।
मेरा रमाइलो फेरि।
यही हो त ऱ्यापर लाइन।
ती एकदम कमलताल हेरेर पुरै यता हिँड्नु नै मजा बेग्लै हुन्छ। एक फनको गाना चाहिँ जिन्दगी अर्कै छ जिन्दगी। कहाँ त माथि फेरि फेरि कपडा चेन्ज गर्न,
म पनि आउने हो,
है कपडा चेन्ज दह्रो गरेर न यो त
कपडा चेन्ज गर्ने बेला म पनि आउँछु।
तिमी गर्दैनौ, एउटै हो। जाऊ त न, तिमी खिच्दैनौ? हो भन निर्माया
रमेश यो नाचमा होइन सबैको केटाकेटी सबै
नाच न एउटा। पुरै कमलतालदेखि यता पुरै फोटोसुट भइरह है दामीसँग खिचेर खानु फोटो। हामी चाहिँ भ्लग बनाएर बस्तिर हामीसँग यस्तै छ है पारा जिन्दगीमा,
ओ सुन मेरो खिच्दो केटा, मेरो खिच्दो सिङ्गल
ल
सिङ्गल सिङ्गल।
जसरी नै हालिदिनु है, म गएको
यिनी केटी लास्टै मलाई मन पऱ्यो।
वाट्सएप नम्बर क्या हो?
भोलिदेखि लभ पर्छ, पर्सिदेखि बिहा हुन्छ निकोटीदेखि।
केटा ए कति छ लास्ट
ल ए यता यता रमेश मिनी भ्लग छ, सब्सक्राइब गर्ने है। रमेश मिनी भ्लग चाहिँ सब्सक्राइब they सबैले 1 2 3 सब्सक्राइब गर्छन्।
हेलो नमस्कार।
हेलो गाइज, हो नमस्कार, हाम्रो हिरो नि हो।
म रमेशको बुढी, रमेशको बुढी,
ए दुई चार
मेरो बुढी है।
रमेशको बुढी। अब छिटै
यस कस्तो छ जोडी मिलाएछ? मिला
कमेन्ट गर्नु होला मिलाएको नै भन्न।
खै जनक तिमी अब तिमी त मेरै भिडियो बनाइदिन्थ्यौ, अरू कोही बनाएको छैन।
दामी दामी दामी।
कमलताल
कति वर्ष
धेरै समयपछि आइयो आज है, लगभग 5-7 वर्ष पछाडि। धेरै चेन्ज भएको रहेछ, पहिलाको भन्दा पनि धेरै राम्रो रहेछ। यस धेरै कुराहरू बनेको रहेछ है। म आउँदाखेरि कुनै पनि थिएन, यस्तो थिएन, यो मन्दिर यो थिएन है, धेरै व्यवस्थित भएको रहेछ, खुसी लाग्यो
यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम एक वर्षको ट्याक्कै एक वर्षको आइयो, त्यही पनि जोस् आजभोलि कमल समल फुल्या रहेछन् अनि जोस् घुम्नलाई ठिकै रहेछ, रमाइलो रहेछ,
होइन। अनि त्यही हो, ठिक छ। भने एरिया हो नि त।
हामी चाहिँ कमलताल आएको, रमाइलो भयो।
रमाइलो भयो गाइसहरू। हामी चाहिँ आज उहाँसँग भेट भयो, खुसी लाग्यो उहाँसँग भेट भएर।
उहाँसँग भेट भयो क्या, सबभन्दा त्यही खुसी लाग्यो। तर चाहिँ यो चाहिँ
अनि
यहाँ चाहिँ शिव मन्दिर सबले दर्शन गर्नुपर्छ।
यहाँ चाहिँ दर्शन गर्नुपर्छ।
अनि त्यहाँ म चाहिँ फुल टिप्ने भने कसरी टिप्ने हो, कमल फुल टिप्ने भने पहिल्यैदेखि सोख हो।
यो बोतल छैन
बोलाउनु के राजाहरू के हो यस्तो फेरि बिन्दासमा?
छैन, 100 रुपियाँको भए पनि छैन, थोरै 200 भए पनि।
काले कहाँ फोन गर्दै फेरि?
प्याले मेरो जिन्दगी, प्याले कपाल यो खोप।
तिमी मेरो मुटु
तिमी मेरो मुटु।
यस्तै छ कमल है गाई,
गरिदेऊ न यति भए पनि गरिदेऊ नि एक जति
ल है हामीहरू कमलतालतिर घुमेर आएको छौँ रमाइलो।
कमल तालतिर है गाइजहरू है।
तिम्रै घराम
हामी चाहिँ
हाम्रो चाहिँ मनिष दाई हुनुहुन्छ, हिरो नम्बर 1
अनि
अनि हिजो चाहिँ
बाहुबलीको।
म को त फेरि,
भने
तँ भिलेन,
अहिले हामी जान लाग्छौँ, त्यही भएर मन्दिर
हिजो बिजोग भए पनि आज
म
जान लाग्छौँ।
रमाइलो भएको छ भन्न,
भिलेन, म अस्ति हिरो मान्छे फेरि भिलेन भनिदिन्छ फेरि।
एउटा।
हिजो बिजोग भए पनि आज रमाइलो भएको भने क्या।
हिजो पुरै रातभरि दुःख पाइयो बाइकमा होइन, यस्तै त भयो नि रातिको हिँड्ने टुर यस्तै हुन्छ।
यस्तै यस्तै त हो रमाइलो जाँटा।
त्यस्तो भएर चाहिँ नरमाइलो भयो।
के छ अनि?
आज चाहिँ रमाइलो भइरह यो कमलतालको चिसो हावा खाएर होइन घुमेर आयो।
उता हाम्रो राजा
यता चाहिँ सोल्टी हुनुहुन्छ हाम्रो सोल्टीले
राजा होला रानी हो?
रानी,
राजा रानी चोर पुलिस।
पुलिस, हामी रानी, तिमी राजा,
राजा पनि छ रानी पनि छ।
पछि राजा
पछि हाम्रो जनक।
ओ साबु त्यति
बिएलबी होटलका मालिकसँग आज पुरै भ्रमण भइरह टुर दामीसँग।
ल अहिले हामी आइसकेको छौँ कमलताल, तपाईँ हेर्नु सक्नुहुन्छ उता
अनि कमलतालमा यता हेर्न सक्नुहुन्छ कमल फुलिरहन्, केटाहरू यता छन्,
फुलिरहेछ। अब
त्यो भलकमा पनि थर्काएर नभनौँ कि त्यो थर्काएर भने
थर्काउने होइन। अनि
त्यस्तै गरी हाम्रो उता सालीहरू छ,
सालीहरू
यता
सालीहरू छ।
साली निकै राम्री छ, नाकाको अरे साली पनि, तर मलाई निकै मन परेछ सालीहरू नि डान्स।
सालीहरू छ नाकाको अरे हो। यो मेन चोक, हामी हिँडेर चोकतिर,
चोकतिर गाइस, चोकतिर कमलतालको चोकतिर।
चोकतिर यो कमलतालको चोक। बिन्दास जिन्दगी। यात्रा रुकुमकोटदेखि खलङ्गासम्मको हुन्छ आज। हामी चाहिँ तिनवटाको हुँदैछ। यहाँ छोटो आइरह पछिबाट यस्तो तरिका एकदम पानी परिरह, एकदम त्यो भइरह, बाटो यस्तो छ है, राम्रोसँग हिँडिरह है। यहाँ राजाले बाइक फेरि चलाउनुहुन्छ, कहाँ लगेर फाल्नुहुन्छ राजा,
भलकमा त्यस्तो भन्नु न, भलकमा राम्रो भिडियो
हलल्लै हुन्छ। सर भागौँ खेल्ने भेटाउँछ र
र भागौला कसले भेटाउँछ र उनैको मायामा जिन्दगानी।
अलि उनैको मनलाई भेटाउँछ। छोटु राजा यहाँ आफ्नो जोइला हालेर यहाँ अघि हिँडिसकेका छन्। जित्ने होइन क्या, बिस्तारै होइन क्या।
ए छोटे तिमीले भगायौ भाउजूलाई
हामी बेहुली हामीले पनि पाएछौँ पनि तारासँगै
ल हाम्रो छोटुको बिहा छ है।
बिर्स्यौ कि। बिस्तारै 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 बिस्तारै। यो त बेर खाना कस्तो मोर्छ यहाँ त सबभन्दा मेरो। ए कुहिरो लाग्यो अँध्यारो कुन्टामा। हामी चाहिँ धुरीबाट उता सागतिर प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा सागसम्मको छ अहिले है। अब साग गइसकेपछि घर जाने हुन्छ कि कहाँ जाने हुन्छ होइन, तर
हाम्रो ग्रुपमध्ये फर्स्टमा बिहे गर्ने यिनी हुन् है, यिनी छोटु यिनी हुन्, अगाडि गइरहेको छ।
ऊ छोटु हुन् सबभन्दा हामी चाहिँ यस्तै हिँडिरह। ल हाम्रो यात्रा सागतिर, राजाहरूको इन्ट्री खतरा रे दमदार। ओ नि माया बसन्ती रे लैरे, ओ नि माया बसन्ती रे लैमा। सँगसँगै जाऊँ कि। तिज पञ्चमी सब सकियो। म चाहिँ यसरी कोठामा बसिरह। ल भाइ भ्लग हेर्नु होला सबैले राम्रोसँग। भ्लग आएछ ल। तिज पञ्चमी विशेष 12 भदौ सहितको भ्लग।